नाटक गर्न गर्छन् कि यहाँ
हजुर नहेर्नु भएको, मैले सधैँ हाल्छु। हेर्छ र तिमीले? नमस्कार जोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ केही रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ टक्क म भिडियो इन्ट्रो चाहिँ यहाँ गाउँदेखि गर्दैछु। आज हामी बाई पूजा गर्न आएको छौँ के। वर्ष दिनमा चण्डी पूर्णिमा चाहिँ हाम्रो यो रुम्सीगाममा चाहिँ सबैले बाई पूजा गर्ने, रुम्सीगाममा मात्र होइन कि एउटा मगर समुदायमा चाहिँ सबैले बाई पूजा, बाजे बोजू पूजा के के हो आफ्नो आफ्नो गाउँ ठाउँ भेग अनुसारको पूजा गर्ने हुन्छ। त्यस कारणले म पनि मेरो गाउँ आएर यहाँ पूजा गर्न आउँदैछु। अब सबै रेडी भइसकेको छ। हाम्रो अमरजी दिदी पनि उहाँ हुनुहुन्छ अनि बुहारीहरू पनि दमौलीबाट हिजो पानी पऱ्यो, यति यति बिघ्न पानी पऱ्यो, आउनै नसकेर बुहारीहरू आएको मान्छे पनि कान्छी बुहारी फर्केर गएको होइन बुहारी तिमी, अनि उनीहरू चाहिँ सबै फर्केर अहिले बिहानै दमौलीदेखि आइसकेको छ है। त्यही हो साथीहरू, ल हेरौँ के कस्तो हुन्छ। मैले योभन्दा पहिला पनि राखिसकेको छु होला त्यो पूजा गरेको भिडियो, त्यही पनि अझै पनि हेर्नु होला। र सबैलाई हाम्रो बाई कुलहरूले सबैले रक्षा गरून्, सबैको मनोकामना सुस्वास्थ्य र दीर्घायु प्रदान गर्नु हुनेछ भन्ने हजुरहरूलाई मैले आश्वासन दिलाउँदै मेरो भिडियो हेर्नको लागि एकदम आग्रह गर्दछु है त। ल वहीँ गएर हेरौँला। बस्नु न बसेर। ल कहाँ ठिटी देउरानी हुँदा हुँदा नि जेठानीले पिन्ने त नि। ल हेर्नु होला है गाइस, म चाहिँ आज मेरो कर्म गाउँ कर्मथलो मेरो नउठ्नु न के हुन्न कि मेरो गाउँ रुम्सी आएर जाँतो पिन्दैछु। यो चाहिँ अहिले बेलुकी अहिले बिहान पूजा गर्नलाई हो कि प्रसाद रोटी बनाउनु पर्छ हाम्रो बाईहरूलाई। त्यही हो, बाई पितृहरूलाई प्रसाद चढाउनको लागि यहाँ यी बजारमा चाहिँ आम्बो यो नाटक गर्न गर्छन् कि यहाँ त यस्तो रियल हो, यो एकदम ओरिजिनल अर्ग्यानिक, यो यस्तो हुन्छ, यस्तो हुन्छ कि यस्तो रातै हुन्छ। हात पनि फोहोर आउँछ, अलिक धेरै बनायो भने त यहाँ त यत्रो यत्रो डल्लो आउँछ। यसपालि चाहिँ म नुहाउन गइनँ के। एक्सर्साइज किन गर्नु पर्यो, योगा किन गर्नु पर्यो, यहीँ हुन्छ फुल एक्सर्साइज। पुरै यो कम्मरदेखि लिएर यो हातदेखि सब एक्सर्साइज। पिनेर भ्यायौँ, अब उठायौँ है
हस्।
साथीहरू। यो रोटी हाम्रो पितृहरूलाई, बाई पितृहरूलाई चढाउने। यो हो नि अर्ग्यानिक।
अर्ग्यानिक।
खै त अरू खै त पोथी?
एउटा पोथी छ उता।
ए हजुरको त एउटा, हाम्रो चारवटाले एउटा भर्यो, हजुरको त एउटाले भर्यो त।
एउटाले भरिएको छ, ठुलो छ नि।
कत्रो रहेछ त। यो गिरिराज हो।
गिराज हो।
ए अब पूजाको लागि तयारी हुँदै हुनुहुन्छ सब। ए यहाँ चाहिँ बिहान बिहान कतिवटा छ हजुर कुखुरा?
चारवटा।
को कसको भाइको को को?
ठुल दाईको दुईटा, एउटा भाले एउटा पोथी, हाम्रो मतलब एउटा भाले एउटा पोथी।
एउटा टेकबहादुर आले, टेकबहादुर आलेको अनि अर्को ठुल्दाईको, हजुरको ठुल्दाईको।
ठुल दाईको
ए यही हो, लोकल हो है सबै हाम्रो।
Pure organic.
ल यो पूजालाई नमी
अब पानी आयो भने ठिकै छ कि आएन भने पोल्न त्यतै पोलेर ल्याउन नि।
ऊ पानी आउन तयार भएर बसेछ।
भइरहेछ कि।
त्यही त
रोटी पल्न दिन्छ तिनीहरूले।
रोट गानी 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 चिया नाको चाहिँ कटोरो नि गाउँछ त चिया। खै आमामा हाम्रो दिदीले त चिया त यहाँ त नौलो स्टाइलले खानु हुँदो रहेछ जेठानी चिया टिफिनमा। ऊ हाम्रो नाति बाबु दमौलीबाट आइसक्यो। कति बजे उठेको थियो? यी यहाँ चाहिँ अब यहाँ चाहिँ हामी अब पूजाको लागि सब सरसामान रेडी भएछ। कराई यहाँ चाहिँ अघि नै यहाँ सरसामान चाहिँ बनाइसकेको छ। धुप अक्षता छ यहाँ, फलफुल सबै झोलाभरि अझै ठुम्सीभरि भइसक्यो। हाम्रो आमा चाहिँ दिदी नि आउनुभयो। ए
आछ नि त के अरे माइती
के अरे कस्तो लागिरहेको दिदी हजुरलाई?
माइती खोज्दै आछ।
आची खोज्ने हो नि। अब माइती के अरे हामीले ऊ के अरे माइतीले बिर्सेको बेलामा नि ल म त आउँछु भनेर आउनुपर्छ। हजुरको लागि सधैँ ढोका खुल्ला छ माइतीको।
ल ल ठिक छ, त्यही भएर खोज्दै आएको।
हो हो त नि, त्यही त होइन, हामीले सम्झिने पर्ने ठाउँमा त सम्झिन्छौँ। अरू बेला कोही बेला हजुरलाई न्यास्रो लागेको छ भने पनि होइन, यहाँ कोही हुनुहुन्न नि त, त्यही भएर आउन सक्नुहुन्छ के।
ठिक छ, राम्रो।
जे छ मिठो नमिठो आँटो ढेँडो जे छ त्यही दिन्छौँ हामी हजुरलाई।
के भन्छ अस्ति सबभन्दा ठुलो आमाज्यू भनेर बोलेको त्यो नरघाट जाँदाखेरि म त मोबाइल अल्टी त खुब हेरिरह्यो।
हो
मलाई ठुलो आमाज्यू भनेर भनेको। अनि त्यो मोबाइलमा आजकल दिन्न फेरि त्यतिखेर त खुब हेरेर देखेँ म।
हजुर हजुर नहेर्नु भएको, मैले सधैँ हाल्छु नि दिदी, त्यो मलाई घाटा पऱ्यो हजुर नहेरेर। ए कुखुरा त फोतको त ल। ए ल यस्तो छ आज चाहिँ बिहानैदेखि हिजो त 2 बजीतिरबाट पानी पर्ला जस्तो भएको थियो, आज त यस्तो भयो साथीहरू। यी यस्तो छ। आमा चाहिँ ऊ यताको आमा छोरा फेरि आमामा। यहाँ आज चाहिँ हिजो चाहिँ टन्नै बेलुकी 9 बजीतिर यहाँ पुरै अल नेपालको पत्रकारहरू चाहिँ उहाँ बन्दीपुर भेला भएर आउनु भएको रहेछ। यहाँ ड्रोन उडाउँदैछ है यहाँ माथि माथि। ल बन्दीपुरको अच्छा भन्नाले कहाँ नेपालभरिको पत्रकारहरू भनेको होइन, जाने भनेको जाडो भएर सकिएन जान है। आमा छोरा चाहिँ यहाँ आमा के साह्रो हो, जाडो भएर हो के हो, त्यही त हो त नि।
तासिएर भइहाल्छ।
यस्तो छ ल कुहिरो लाएर कता के के रुम्सीतिर यसरी पाल्नु हुँदो रहेछ बाख्रालाई, यसरी रिङ बनाएर। हाम्रो चाहिँ खुल्ला ओपन छोड्छ के, अनि त्यही भएर डराउनु के किन के यसलाई यस्तो गरेको भन्नुहुन्छ।
ए हामी त बाघले लगिहाल्छ नि।
यसरी यसरी टक्क लाएर यसरी पुरै बारेर राख्दो रहेछ के अरे।
हामी त त्यस्तै हो।
रौतिर त फेरि खुल्ला छोडिदिन्छ दाइ।
हो, रातिमा नि ठुन्नुपर्छ फेरि।
हो
रातिमा ठुन्नुपर्छ यो भित्र सर्नु।
अझै हे भगवान्, यो फोरेर त जान्न हो दाइ।
हजुर, नजाने लगिहाल्छ, कति लान्छ लान्छ।
हो र हाम्रो त खुल्ला हुन्छ गाउँतिर त, किन नहुने हो बाघ त।
हजुर, त्यो त बाघ नभएर नै बाघ, त्यही भएर त त्यो।
ल सब आफ्नो आफ्नो पूजा थानतिर पूजा गर्नलाई मान्छे हिँडिरहेका छन्, हिँडिराख्नु भएको छ, छन् भन्ने कि राख्नु भएको छ भन्ने त्यही हो। हाम्रो चाहिँ यहीँ तल हो, तल। हाम्रो अमजु दिदी अगाडि अगाडि हिँड्नुभयो। हाम्रो कान्छी बुहारी चाहिँ यता हुनुहुन्छ। कान्छी बुहारी हिजो असिना पानीले ठोकेर आउन नसके होइन के अरे नानी? त्यही त हामी ठ्याक्क तल आइपुग्नु असिना पानी पनि पर्नुभयो घर आइपुगेर। दिदी कहाँ हो दिदी? ओ यहाँ तल हो कि? ओ तल अलि उता उता के अरे तर्साउने दिएको कहाँ अरे दिदी? दिदी हाम्रो दिदीले सुन्दै सुन्नु भएन बिचरा, बाटो हेर्ने कि कुरा सुन्ने भयो। हुन्छ हुन्छ दिदी, यहाँ तर्साउनु दिएको कहाँ अरे भन्नु त? तर्साउन बिर्ताको यहाँ छ कुलेन्टा कुटो जातो छ
यहाँ आयो साई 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 के अरे हल्लाएको क्या
केले रुखै हल्ला?
तर्साएको
आवाज कस्तो आएको थियो त फेरि?
साई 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 गरेर कस्तो डराउँथ्यो हामीहरू।
हो ए सबै आफ्नो आफ्नो थानतिर प्रस्थान गर्दै हुनुहुन्छ पूजा गर्नको लागि। ल
अगाडि पनि पुगिसक्नु भएको छ उहाँहरू। अनि हाम्रो चाहिँ दाई बुढोहरू चाहिँ पुगिसक्नु भयो, बाबुहरू, नातिकेटो। चरा चुरुङ्गीको जस्तो आवाज आएको थियो कि साउ साउ मात्रै गरेको थियो दिदी, सुन्नु भएन। हाम्रो के अरे नानीको दिदी होइन र? हो। ए हजुरको घरतिर हाम्रो बुहारी जानुभएको थियो त भेट्नु भएन? खोइ? ए त्यही त। वा वा
दिदी बनाउँथ्यो त बहिनी
ऊ घद्रक्क भयो झन् अहिले जिउ ला रहेछ। त्यही त,
अहिले त रोडको बाटो जानु,
त्यही गर्नु पर्ला। ए सब तयारीका साथ अब यतै पकाएर खाना पनि घाम पानी परेको के हजुरको त। त्यही त बिचरा चार पाउ टेकेर हिँड्नुभयो हाम्रो अमजु दिदी। आफ्नो आफू जन्मेको हुर्केको आफू खेती किसान गरेको ठाउँ होइन दिदी? त्यही त। ल यस्तो छ। उता बुहारीहरू आउँदै हुनुहुन्छ, छिटो आऊ भनेर भन्नुभयो है फेरि त्यहाँ दाइले। म चाहिँ यहाँ पूजा थानतिर आइसकेको छु। अनि म चाहिँ पूजा थान नपुग्दै यहाँ के अरे के भन्छ निउरो देखेर निउरो टिप्न लागेको के। हेर्नु होला यस्तो यस्तो छ निउरो, यता देख्न सक्नुहुन्छ यसरी। अब गाउँठाउँमा आएपछि निउरो के के पाउँछ, सागसब्जी टिप्ने हो। अनि यो त गाउँको लोकल हो नि त, एकदम शुद्ध तरकारी, त्यही भएर टिपेर लिएर जाने हो। त्यही हो साथीहरू, म चाहिँ यही रमाउने जङ्गली मान्छे भएर जङ्गलमै रमाउने मान्छे हो के, त्यही भएर एकदम मजा लाग्छ जङ्गलमा। आमामा घाँस दाउरा अब यस्तो जे जे पाउँछ जङ्गली चिजहरू त्योसँग खेल्न रमाउन चाहिँ एकदम रुचाउने मान्छे हो के। त्यही भएर अब सायद पछि पछि म जङ्गलतिरै हुन्छ होला मेरो बास। थानमा आइपुग्यो।
भर्खर आएको सरकार ढिलो भएर आगो नजलेर
ल
सबभन्दा पहिला त यही पोला हो नि त।
ल यहाँ सब दिदी पनि आउनुभयो। त्यही त ढिला भयो हजुरले भन्नुभएको थियो। ल यहाँ चाहिँ बाउ छोरा भएर रोटी पकाउँदैछ। मैला आउने हो कि अन्त फेरि?
मैला त आउँदैछ
हो। ए
बिचरा हिँडेर रहेछ।
ल यता हाम्रो पुजारी, हाम्रो दिदीले चाहिँ यसरी भदै राजाले पूजा गरेको के अरे हेर्नु भयो हाम्रो दिदीले।
मैले बिहानै फोन गरेको कि दाजुभाइ हिँडेर आउनु भनेर, त्यही पनि हिँडेर पनि है।
ल यस्तै छ हाम्रो साह्रै टुरो, हामी त धेरै टुरो खलक्कै है दिदी। खोइ त हाम्रो त टुरो खलक्कै मान्छे छैन। अझ हजुर आएर अलिक धेरै भयो, हजुर आउनु भएर। त्यही त निमा आउनु भएर रमाइलो भयो। पूजासुजा भयो। ढुङ्गा रातो पेट तातो भन्नु हुन्छ हुन्न दाइ?
भाले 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 ठुलो भाले त भन्नु भएन
हुन्न भन्नु भएन।
होइन नि, त्यसो
तर भन्ने मान्छेले त उखान त भन्छ कि है।
भन्छ भन्नु त
यो चाहिँ
आफूले गर्ने अनि फेरि आफैले हिँडेर बोल्नु त भएन।
त्यही त हो त नि। ल कुखुरा टाउको यी खोइ कतिवटा छ टाउको?
एउटा
एउटा
राख्नु नि त्यहाँ पत्रक्क पार्ने।
अब यसलाई तुरन्त पकाएर चढाउनु पर्छ फेरि, तुरन्त पकाएर चढाउनु पर्छ।
हजुर यो अब यो पकाएर यो फेरि पकाएर चढाउने हो। यी खोइ यहाँ राख्नु न।
चढाउने हो नि त।
खोइ त एउटा ऊ टाउको, ए ठुलो चाहिँ त्यहाँ रहेछ ऊ। ल यस्तो छ, यस्तो यहाँ राख त बाबु।
त्यो
त्यही त खसी जत्रो रहेछ ऊ। खोइ त्यो यसो सबै सर्लको टाउको गन्दिन न हौ। ल यहाँ यस्तो छ। ल यहाँ पोल्ने मान्छेहरू, पुजारी मान्छे यहाँ हेल्पर हो, पुजारीको हेल्पर, हामी चाहिँ स्टाफ होला। ल हाम्रो दिदीले नै अब दाउरा साउरा अहिले थकाइ मारेर दाउरा साउरा भाँच्न थाल्नुभयो।
बल्ल बल्ल उठ्या।
ल हाम्रो
सबै गर्नु पर्यो, पोल्नु पर्यो।
के अरे नाति केटो, आमाले रोटी पकाउने, नाति केटोले हेर्ने, ऊ बुहारीले
आगो पुग्दैछ।
देउरानीले चाहिँ हाल्ने, जेठानीले चाहिँ आगो फुकेको फुकै फुकेको फुकै छ। ल यस्तै छ। ल बाई पूजा सकियो अब। दाई मेन बाई र पितृ भनेको एउटै होइन त? ल हाम्रो पितृहरूलाई बाईहरूलाई हामीले यसरी पूजा गर्छौँ कि चण्डी पूर्णिमाको दिन हामीले चाहिँ चण्डी पूर्णिमा बुद्ध पूर्णिमा भनेर काट। दाई चण्डी पूर्णिमाको दिन भोलि चाहिँ बुद्ध के अरे बुद्ध पूर्णिमा भनेर काटमार नगर्ने हो कि कसो हो?
गाउँमा त गर्छ, गाउँमा त।
होइन, भोलि नगरेको कारण के हो त? आज गरेको खास भने
ड्याडीको कि कसको फोन आयो?
ए त्यो त अब पहिलेदेखि नै हामी
चलन चल्ती चतुर्दशीमै।
चतुर्दशीमा गर्ने।
ए त्यही त, हाम्रो माइती गाउँतिर चाहिँ भोलि गर्छ क्या।
दमाई कामीहरू चाहिँ नि भोलि गर्छ फेरि।
ए हो,
सिरी सेलका
त्यो
फेरि तर खै छैन सोध्नु।
होइन, आफ्नो आफ्नो चलन चल्ती हुन्छ त्यो। दमाईलाई दमाई, मगरलाई मगर, बाहुनलाई बाहुन त भन्न पाइहाल्यो नि, होइन र?
हो त नि।
होइन दिदी?
छोनो पो भन्नु नहुने रहेछ।
हो त नि, मगरलाई त दमाई हो भन्ने भएन, दमाईलाई त मगर हो भन्ने भएन।
आजकल त कसले के भन्ने हो?
आफ्नो आफ्नो जात आफ्नो आफ्नो पहिचान त जसले नि भन्न पाइयो।
कुला तारा
त्यो भनेर ठुलो हुने सानो हुने होइन कि व्यवहारले हो मान्छे ठुलो सानो हुने होइन, हो कि होइन नानी?
आफ्नो अनुसार हामीले भन्नु पर्यो नि। मगर मगर, छेत्री बाहुन जात
बुहारी नानी। ल यस्तो छ यी। ल यहाँ चाहिँ यस्तो रमाइलो छ हाम्रो। आज झन् हाम्रो के अरे अमरजी दिदी आउनु भएर सुनमा सुगन्ध भयो हाम्रो पूजा। आमामा, अमरजी दिदीले रमाइलो झलालल्ल भोलि पूर्णिमा आजै उज्यालो भइसक्यो। दिदी यता हेर्नु दिदी, भोलि पूर्णिमा आजै उज्यालो भयो हाम्रो दिदी आउनु भएर।
पूर्णिमाभन्दा पहिले आएर खाए।
पूर्णिमाभन्दा अगाडि दिनै जुन उदय हाम्रो लागि त होइन। ल
ए
पूर्णिमा खाना आउने पहिले आयो।
त्यो त झन् राम्रो एकदम शुभ हो।
मै चाहिँ होला बिपिन
सेलरोटी आउनु भनेको त राम्रो हो नि दिदी।
निस्ने के अरे मान्छे
ल यस्तो छ। ल हामी पनि सहयोग गर्ने पर्ने छ र हो र बाबु,
कोही मैले
सहयोग चाहिन्छ भने भन क्या रे।
कोसँग बोलेको हो?
रहनुहुने जेठाजु जेठानीहरू र नानी बाबु बुहारी र नाति नातिनीहरूले दर्शन गर्नु होला है, मैले देखाइदिएछु यहाँ। हजुर है, अब गर्नुहुन्छ उहाँहरूले यो हेरेर हेर्नुभयो गर्नुहुन्छ के अरे, त्यही हो, हेरेन भने त्यही हो। तिम्रो त्यो त कति किलो छ बाबु? यो कति किलो छ हौ तिम्रो?
यो त दुई किलोको होला।
हाम्रो चाहिँ यसपालि त शुद्ध एकदम लोकल पायो। यता हेर्नु त, ल यता यता फर्किनु न सिधा यता यता यता।
तपाईँहरू उतैबाट ल्याउनु भएको थियो कि?
ल हामी त होइन रामे भान्जा, हाम्रो त रामे भान्जाले यो लोकल है, सब लोकल।
त्यहाँ भेनाले मिलाउनु भएको।
कति रुपियाँ केजी अरे? 900। भनेपछि हाम्रो कति टोटल कति पर्यो
4300।
हो? ए भनेपछि त्यसलाई 50-50 होला नि फेरि दाइ भाइलाई होइन? ए ल ठिक छ, त्यही हो। वर्ष दिनमा यसरी भेला हुनु नि रमाइलो हुन्छ नि। ए यिनले त अर्को ड्युटी पाएछ त फेरि जेठी बुहारीले त यहाँ। हाम्रो दिदी चाहिँ सबैको पहरेदार हो, कसले कसले के गरे कसले राम्रो काम गरे भनेर हाम्रो दिदी चाहिँ चेकिङमा बस्नुभयो।
अलि यता आउन कहाँ लगेको के उता खनितिर?
अमजु दिदी, अमजु दिदी
यसै लगाइदियो अब। काम गरेर
हो त पहरे के अरे चेकिङमा म्यानेजर आजको हाम्रो दिदी। खोइ ए
ए
यता हेर्नु होला साथीहरू, यी मेरो स्वेटरमा त कत्रो किरा।
उता आगो देखाएको।
आम्बो ल
उता त उसले फालो पुग्यो।
जङ्गलमा किन्नु भएको अरे यो डाडु।
जेठाजी भन्दैन रे, उनीहरू जेठाजी भन्थ्यो। अन्त बाइक सजिलो सानो छ, हामी त जेठाजी भन्नु पर्ने।
दारू भुलेको होइन कि फेसन
म त पहिला पहिला जेठाजी भन्ने नजानेर
यो
जङ्गली दारू।
अनि सुन्नुहुन्न भन्ने, टाउको देखाउनु नहुन्न भन्ने बन्दीपुरको चलन। जेठाजी आएपछि टाउको सोध्नु पर्थ्यो।
त्यो त बाहुन सिस्टम हो,
होइन, इन्डियातिर जस्तो। इन्डियातिर पनि त जेठाजहरूलाई कहाँ हेर्छ त नि दिदी, पुरै मतलब यो मयत्र मतलब
भित्रभित्र उल्कै पाप गर्छ, बाहिर बाहिर अनेक नौटङ्की गर्नुपर्ने। म त मन पर्दैन त्यो त।
अब अहिले रोटी खाने हो नि।
हामी यो सेकेर चितवन जाने, तनहुँदेखि प्रसाद लाने हो यो।
गाग्रा गयो, गाग्रा।
ल ऊ यता ठुलो ठुलो यता गिरिराज हो कि सिरिराज हो, यो चाहिँ लोकल राज।
यो घटेको।
ल अब यहाँ नाति केटोले फोड्दैछ।
भयो अब।
ल
माछा क्या मे
काम जे नै छ।
माछा के माछा।
चाहिँ अब चाहिँ यो अघि चाहिँ पूजा गर्यो, अहिले फेरि टाउकोहरू पकाएर फेरि टक्क चढाउने।
छोको र धुप हाल।
ल देख्नुभयो होला, यही छ।
अहिले पानी पर्छ भनेर फेरि अर्को मासु पनि पकाएर खाएर जान्थ्यो।
ब्याट्री लो भयो मेरो, ब्याट्री लो भयो, ब्याट्री लो भयो।
पानी
ल अब धुप हाल्दैछ बाबुले।
ल धुप हालिदिए।
ल ल बाबु, छाइ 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 पार अब।
कोइला ल्याएको ऊ त्यता एकतिर मात्र भयो भने हुन्छ क्या हाल त।
ल
यहाँ घोप्टो पऱ्यो नि ऊ त्यता सिङ्की धुप पनि छ क्या।
यहाँ धुप हाल्दैछ हाम्रो बाई अनि कुल पितृहरूलाई। कुल त होइन है दाइ, पितृ मात्रै, बाहिर पितृ।
त्यत्रिमा
हजुर ल, कुल पूजा त छुट्टै होइन।
त त्यस्तै
अहिले त 5-5 वर्षमा 6-6 वर्षमा गर्ने भएको भनेको अरे,
3 वर्षमा
3-3 वर्षमा। त बेला भयो त, उसो कहिले हो त?
84मा।
84मा। ए ल, यहाँ चाहिँ धुप हाल्यो, दुईचोटि हाल्नु पर्दो रहेछ है धुप, होइन दाइ?
हजुर, अन्त्यमा अब यो बिदा गर्ने हो कि अहिले यो बन्द गर्ने हो।
ल हो, अब उहाँहरूलाई बिदाई गर्नु लगाएको।
हजुर,
ए ठिक छ, अन्तिम।
अन्तिम हो यो। अब त्यो चढायो, टाउको चढायो, अनि त्यसपछि यो ढोका बन्द गरिदिन्छ।
ल अब हाम्रो के भयो, जाने अन्जानमा धेरै गल्ती त्रुटि भुलहरू भए पनि माफ गरिदिनुहुन्छ होला होइन दाइ?
हजुर,
त्यही हो, अब जति जानेछ, जति सकेछ, जति बुझेछ त्यही अनुसार हजुरहरूलाई पुज्ने बुझ्ने कोसिस गरेका छौँ। अनि हामीबाट भएका गरिएका गल्ती त्रुटिहरूलाई चाहिँ माफ गर्नुहुनेछ हाम्रो कुल पितृ अच्छा बाई पितृहरूले। त्यही हो। ल तित्रा पनि करा छ यता। कि यो को, यो कफल पाके भन्ने चराको नाम के अरे दाइ?
कपाल पाकेन भन्छ।
काफल पाके नाम चरा?
हजुर,
ए ल, अब लगभग हामी चाहिँ पूजा गरेर भ्याउन आँट्यो। त्यही हो, पूजा कार्यक्रम सक्यो अनि अन्तिम अन्तिम चरणमा छ। यहाँ ढोका बन्द गर्नुपर्ने हुन्छ अरे। ल यहाँ ए नाति बाजेले ढोका बन्द गर्यो, अब ढोका लगाइदियौँ हामीले पितृहरूलाई एकदम सुरक्षित र होइन एकछिन राखायो हुन्छ बाबु, त्यहाँ हामी खाइन्जेल
होइन, यो ढोका बन्द मिलेन कि
सेफ रहोस् भनेर होला नि, होइन बा दाइ? यो ढोका बन्द गरेको मतलब सुरक्षित रहोस् भनेर होइन?
त्यही त नि,
ल यस्तो छ, अब भयो। घोप्डेलाई बाबु। ल
त्यो त अहिले
बन्द गरियो, अब पूजासुजा भ्याइयो। अब अर्को साल खोलिन्छ यो ढोका है साथीहरू। हाम्रो बाई पितृहरूको ढोका चाहिँ अर्को साल खोलिन्छ होइन दाइ?
धुप निकाल्छ। हजुर, अर्को साल
अर्को साल त युकेदेखि सबै दाईहरू आउनुहुन्छ।
बाई पूजा हो के बाई पूजा।
ल ल
ए कति चाँडै आएको त नि हेरौँ हजुरबा।
ल
यी नर्पण।
ल टिका लाउँदैछ,
यो कि
ए ल पर्छ पर्छ लगाइदियो साँच्चै म त।
ए ल ल ल, हुन्छ हुन्छ बाबु।
के हो र?
ल बाइसँग त बोला।
ल
बोलिसक्यो।
टिका पुजारी बाजेले टिका लगाइदिँदैछ।
यसलाई पैसा दिन पर्यो, पैसा दिन पर्छ होला, डराएको
खै पैसा त
पर्दैन भनेर।
ल
ए बाबु आछ, आन्ध्र ढुन्डीको आछ, आन्ध्र ढुन्डीको,
ल
आन्ध्र ढुन्डीको आछ, मन्दिरमा छ।
ल यहाँ प्रसाद खाँदैछौँ है। अब भ्याइयो, अब घर गएर भात खाने, अब आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्ने। दाइले कता के हेरेर खानुभएको के? भागलाई पो हेर्नु न, भागलाई। ल अब भ्याइयो पूजा खायो है हामी प्रसादी। ल बाई पूजाको प्रसादी हो साथीहरू।
नाति भाइहरू म त हिँड्ने है,
अझै सँगै जाम्ला नि त दिदी, सँगै जाम्ला नि त।
म सक्दैन भने
होइन, हामी हजुरसँगै हिँड्छौँ नि त, के एक्लै जाने त नि?
बस्नु दिदी, बस्नु बस्नु सँगै जाऊँ ल।
सँगै जाने हामी। ल हामी सँगै जाने हो कि दिदी बस्नु? ए हामी चाहिँ अब
म त यताबाट जाने हो, म यताबाट जान्छु।
यतैबाट लैजा बुझेलाई,
मैसँग ढिलो हुन्छ कि तिमी जाऊ कि बाबु?
देखेछु बाबु, मलाई देखे
बुझे कति वर्ष पुग्छ?
अलिक लो ब्याट्री लो
देखे
अलिक टाउको
देखे बाबु, देख्यो प्रसादको
नै झन् पाङ्रा भाषा
पूजा सुजा सक्यौँ, अब हिँड्यौँ है, घरतिर हिँड्यौँ। अब घरतिर खाना खान्छौँ अनि त्यही हो साथीहरू। ल अब हाम्रो बाई पूजा चाहिँ सकियो। ल अब हामी हिँड्दैछौँ, यसरी सरर उताबाट आउँदै हुनुहुन्छ। छिटो आउनु, छिटो छिटो। ल खै ए हाम्रो नाति बाबु उता बाजेहरू के के छोड्नु भएको छ? सुन चाँदी छोड्नु भएको के? उठाएर लिएर आउनु छिटो। छैन ऐसालु सैसालु। ल हामी चाहिँ अब घर गएर खाना खाएको भिडियो बनाउँछौँ अनि त्यही हो। आएर दिदीको गति पर्ने भयो। ल यहाँ चौतारामा बस्दैछौँ। ओ यता फेरि दुईजना दाइ भाइ चाहिँ झ्याप परेर हिँड्नु भयो,
अब भोलि यो उठाउनु हामी त झ्यापै हो, हामी त झ्यापै।
झ्याप परेर।
अनि लामै पूजा गरेको नि
त्यहाँ बाबुले पानी लिएर आउँदैछ।
नै बुझिरहेको क्या के अरे।
ए भरि पाखाभरि यस्ता फुलहरू छन् है। ए जङ्गलमा। ए यहाँ हाम्रो जेठानी दिदीले चाहिँ दुलै फकाउन नम्बर 1 हुनुहुन्छ अरे। दाइले चाहिँ गफ हान्नुभयो। ल उकालो कट्यौँ, अब चाहिँ अब घर आइपुग्न लाग्यो। यता बाबु चाहिँ पानी बोक्दैछ। यो हाम्रो छोरोले पानी बोकेर आयो। चाहिँ पूजा गरेर भ्याइसक्यो, खाना खाने सुरु गर्दैछौँ। ए देखाउनु त हजुरको के हो कटौरीमा? ओ यहाँ चाहिँ बुहारीले अचार,
भडाइहरू आइहाल्यो।
ल कटौरी, ए निमाके अचार के ए ल ए कता कता हो। ल दिदी खानु, ल खानु है मजाले। अब भरे चाहिँ
बोल्यो भने गुजो हालेछ
त्यही त कहाँ कहाँ खानेहरू?
लामो मागा क्या मिनी मागा।
कटौरी ल
मलाई त बालाले पाउनु मात्रै हो।
हो, ल ल खाए है दिदी, ल सुरु, ल सुरु, हरिहर जय हरि।
हरिहर पेट भरि खाऊ, जय हरि पेट भरि खाऊ।
ल ल खायौँ हामी बाई पूजाको प्रसाद भात खायौँ है गाइस। ल फर्स्ट बाइट दामी हुन्छ लोकल कुखुराको झोल। यता सबै घुमाइदियो नानी। रानी।
अब बाबुहरू पनि आइपुग्यो खाना खाने, दिदी पनि। हामीले चाहिँ फर्स्ट भएर खाएको, उहाँ चाहिँ दिदी नै आउनुभयो।
खाने त।
हामी तिनजना चाहिँ फर्स्ट भएको। यता खाँदै हुनुहुन्छ, भ्याइसक्नु भयो उहाँले त, यति फास्ट खानुहुन्छ। म चाहिँ खाँदैछु यहाँ। खै देख्दै देख्दैन के अरे, कता देखेछ बाबु? ल ऊ यहाँ यसरी बाटा बाटामा तरकारी ल्याएर पोलेर तातै झोलले। ल ल खाऊ है खाऊ, मस्तै बल। कालो खाएर भ्यायो कि ऊ आफूहरूले हामीलाई दिने खाने हो बिचरा उनीहरू बल्ल हामी भ्याएर। ल दाइ पनि भर्खर घाँस काटेर आउनुभयो। अनि जेठी बुहारी, कान्छी बुहारी, माइली बुहारी आइछैनन्। अनि यता दिदी चाहिँ के के भन्दै हुनुहुन्छ। दिदी चाहिँ खाना खाएर यहाँ वज्रासन। यता ल यो खा केटा। ए हजुर, सानो स्ल्याब बनाए कति नै उ लाग्छ र। ल ओ मेरोमा राख्दैछु क्या। ल कस्तो मजाले यो पर्खाल पर्खालमा के यो फुल फुलेको रहरै लाग्दै फुलिरहेको रहेछ है। यहाँ बाटो बाटो छपक्कै फुलै फुल, यहाँ पनि फुलेको रहेछ। माथि पनि कति मजाले फुलेको फुल। ल अब चाहिँ गाउँ छोडियो हामीले। यो चण्डीथान अनि के के कहिले कहिले गर्छ यहाँ पूजा?
भोलि मतलब बुद्ध पूर्णिमाको दिनमा।
चण्डी पूर्णिमाको दिन? ए ल यो चाहिँ रुम्सीगामको चण्डी। यो सबै गाउँले एकमुष्ट गर्ने हो कि पर्सनल गर्छ? गर्दैन यहाँ? गर्दैन। यो चाहिँ एकमुष्ट साथ एकदम सबै गाउँले एकमुष्ट रूपमा चण्डी पूर्णिमामा पूजा गर्दो रहेछ है यहाँ चण्डी थानमा। अनि यहाँ तल पनि छ नि त्यो एउटा मन्दिर, के हो यो? पनि चण्डी नै हो र? होइन होला यो त। यहाँ खोइ बुढोलाई पनि थाहा छैन अरे। त्यही हो। ल अब चाहिँ ल साथीहरू हामी चाहिँ लाग्यौँ, पूजासुजा गऱ्यो, खाइवरी गरेर अब भरे चाहिँ अब सेलरोटी खुलाउने चाहिँ भरे चाहिँ यहीँ दिदीहरूलाई सबै प्रसाद सर्साद छोड्यौँ। अनि हामी चाहिँ लाग्यौँ अब। त्यही हो। ठुलो आमा बन्दीपुरबाट आउनुभएको थियो, चितवन बोलाएको त म गाउँमै आउँछु, सबैसँग भेटघाट हुन्छ भनेर आउनुभयो। खुसी लाग्यो, रमाइलो लाग्यो। त्यही हो साथीहरू। अनि अब हामी चाहिँ जाँदैछौँ। यता आउनु न मुन्डे एकचोटि। ल त्यही हो, रमाइलो छ, सबैसँग भेटघाट भयो। यता आउनु न। हजुरलाई कस्तो लाग्यो यसपालिको बाई पूजाको?
दामी लाग्यो, दामी।
हजुर मजा लाग्यो, रमाइलो लाग्यो।
राम्रो लाग्यो, रमाइलो लाग्यो।
अनि
भ्याइयो अब पूजा गरियो, खाइयो,
पूजा भ्याइयो, अब न्यासो मान्दै हिँड्नुभयो बुढो त के भन्ने होइन।
न्यासो मान्दै।
ल हामी हिँड्यौँ। हावा हिजो पनि यसरी नै हावा चलिरहेको थियो, आज नि खोइ नलागे हुन्थ्यो भनेको, खोइ के हुन्छ थाहा छैन। बच्चाहरू चाहिँ पूजामा आएर यसरी गाउँ घुम्दैछन् रमाइलो मानेर सबै निक्ल्यो अब आफ्नो गन्तव्यतर्फ। अब पुरै प्रसाद सरसाद फ्यामा बोकेर बुढोको आजको गाडी पार्किङ फेरि स्कुलमा, आफै पढेको स्कुलमा। म आउनुपर्छ, एकछिन रोक्नु न, म आउँछु। फाइनल्ली ल रुम्सीको अफरोड बाटो नि सकियो, बाटो नि सकियो। यता चाहिँ यस्तो दामी रोड बना, डाहै लाग्ने तरिकाले बनाएको कि यता त फेरि यस्तो लगभग यहाँ त मजाले 2 लेनको 4 लेन जस्तो देख्छ हौ, देख्दा पनि यस्तो छ, कति राम्रो कति दामी बनाएको छ। तर उता चाहिँ आमामा मरिन्छ कि बाँचिन्छ भन्नुपर्ने त्यो बाटो हिँड्दाखेरि। ल ठिकै छ, अब के गर्ने, अर्को साल आउँदा चाहिँ यस्तै रोडमा हिँड्न पाएस्। यहाँको के अरे दमौँ व्यास नगरपालिकाको हाम्रा के भन्ने नेतृत्व गर्ने हाम्रो मेयर व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू र सम्पूर्णलाई अपिल गर्दछु कि किनकि यहाँ सधैँ बिचरा यहाँको स्थानीय बासिन्दालाई झन् कस्तो भयो होला, लोकल बासिन्दालाई, हामीलाई सधैँ आउँदा त यस्तो दुःख, उहाँहरू त सायद बानी पनि परेको होला, तर बानी परेको भने पनि के गर्ने, एउटा बाध्यताले उहाँहरू हिँड्नुभएको छ। अर्को साल पूजा गर्न आउँदा चाहिँ यस्तै बाटो हिँड्न पाऊँ रुम्सीसम्म है त। यहाँको हाम्रो ब्यास नगरपालिकाको के भन्छ मेयर अनि यहाँको एकदम सम्मानित व्यक्तित्वहरूलाई मैले यही भन्दछु कि त्यही हो साथीहरू। यो फच्याङ हो कि गुदी हो? हजुर, गुदी, गुदी गाउँ हो, गुदी। ब्यास 14 होइन कि यो 13 हो कि कति हो भन्यो दाइले, हाम्रो दाइले। त्यही हो। त्यो पारी चाहिँ मेरो साथीको घर, राधाको घर हो यो पारी। राधा पनि सायद 1700 आयो होला, उसको घर चाहिँ 1700 हो कि उसको माइती चाहिँ यहाँ होला, यो हो कि पल्लो हो जस्तो लाग्छ कि मलाई, अझै पल्लो है यो होइन, यो चाहिँ अर्को, तर कति राम्रो घर रहेछ माथि चाहिँ। ल पहिला सानोमा आएको स्कुल पढ्ने बेलामा राधा घर आएको थिएँ कि म एकचोटि, मलाई याद छ, तर कन्फ्युज भयो यो पारी यस्तो छ। मेरो बुढो चाहिँ आज किन हो नि गाउँ छोड्नु पर्यो भनेर हो कि के हो के हो, एकदम सेन्टी मोडमा हुनुहुन्छ। किन हो बुढो? हजुर, बाटोको बिचरा मेरो बुढो त्यो अफ रोड देखेर एकदम मुडै अफ बनाएर बस्नु थियो। ए मेरो साथीको गाउँ राधाको माइती गाउँ, घर त 1700 भइहाल्यो। त्यही हो। ल यस्तो छ, ल के गर्ने, चढ्दैछ। ल यस्तो मोड छ, टर्निङ चाहिँ डेन्जर डेन्जर डेन्जरै छ है साथी, यस्तो छ। यहाँ चाहिँ गाईको गोरु हेर्न आएको भाइ होला सायद। यहाँ माथि चाहिँ मानुङकोट है, मानुङकोटैमा नजर नलाऊ लाली ओठैमा। त्यही हो साथीहरू। यो तल चाहिँ सेती गण्डकी हाइड्रो पावर प्रोजेक्ट हुँदैछ यहाँ। सर यो पारी सब अझ यो रुखहरू त्यति राम्रो देखिएन कि साथीहरू। सेती गण्डकी हाइड्रो पावर प्रोजेक्ट यहाँ काम निर्माण काम चाहिँ भइरहेको छ। सायद अब त सम्पन्न हुने बेला पनि भयो होला जस्तो लाग्छ हो मलाई त, होइन र मुन्ने? अब चाहिँ भ्याउने बेला भएछ होला सायद, सम्पन्न पनि हुने बेला। यो सबै यो पारी हाइड्रो पावरको यो के अरे भवनहरू हो, त्यही हो। यहाँ पारीसम्म यहाँ हुँदैछ यो हाइड्रो पावर खोलेर। मेरो साथीहरू चाहिँ आम्बो खत्रै साथीहरू चाहिँ बब्बाल राम्रो मिठो मिठो फाइदा भएको छ मेरो साथीहरूलाई चाहिँ। धन साथीहरू, धनु थापालाई चाहिँ यो चाहिँ सेती पारी सब ग्यादा झापुटार। यो पारीको यो चौरमा चाहिँ अस्ति र दोस्रो राष्ट्रिय मौलिक पौरा महोत्सव भएको यही पारी हो। झापुटार रिसिङ गाउँपालिका कति भनेको थियो साँच्चै, कति नम्बर वडा त्यो त बिर्सेछ है साथीहरू। ल यस्तै छ। यो चाहिँ छाउदी खोलाको पुल हो साथीहरू। यो नजारा यही हो। सेती गण्डकी हाइड्रो पावर बन्दै गरेको स्थान। यहाँबाट माथि गयो भने चाहिँ छाप्ती पुगिन्छ, छाप्ती बनाइ। अब हामी भातगाउँ आइपुग्यौँ। चाहिँ नयाँ पुल बन्दैछ यो माथि रिसिङ गाउँपालिका र ब्यास गाउँपालिका जोड्ने पुल बन्दैछ। मोटो र बेल, मोटो र बेल पुल। यहाँ कस्तो प्रोनाउन्सिएसन गर्न नआइरहेको यो चाहिँ।
पढेको स्कुल देखाउँछु है। अहिले त कलेज भन्नाले आदिकवि भानुभक्त क्याम्पस। सायद यहाँ ब्याचलर के के मास्टर डिग्री पढाइ हुन्छ हुन थाहा भएन, तर यहाँ +2 चाहिँ पहिल्यै थियो, अहिले चाहिँ के छ आदिकवि माध्यमिक विद्यालय अरे भनेपछि हजुरहरू आफै बुझ्नुहोस् है। यो हामी चाहिँ भातगाउँमा हिँड्दैछौँ अहिले। है साथीहरू, बाटो चाहिँ दामी छ क्या अहिले चाहिँ। यत्तिको बाटो चाहिँ हुनुपर्छ है। अब नयाँ नेपाल, नयाँ सरकार, नयाँ जहाँ गएर अब अहिलेको सरकार भन्यो भने एकदमै युवाले चलाइराखेको सरकार छ। यस्तो बाटो चाहिँ हुनुपर्छ यस्तो बाटो छैन। चाहिँ पहाडकी रानी बन्दीपुर की खानी, ए पर्यटक की खानी, पहाडकी रानी पर्यटक की खानी। चाहिँ एकदम पर्यटक आज बन्दीपुरको हिजो अस्ति नै होला सायद बन्दीपुर आएको पर्यटक नेपालमा मन छ भने पनि आउनु होला। खाना त्यहाँदेखि अर्ग्यानिक खाना, शुद्ध अन्न, मिठो मिठो खानेकुरा अनि कच्चे पानी सहित स्वागत गर्ने संस्कृति कार्यक्रम छाउरे के हुन्छ संस्कृति इतिहास है। परेको बाटो पनि यतिको बाटो चाहिँ हुनुपर्छ है। दामी दामी छ, मिठो मिठो बाटोमा हिँड्न पाइन्छ। सलल्ल निन्द्रा लाग्छ हौ यो बाटो हिँड्दाखेरि।